श्रीलंकालाई पाखा लगाउँदै नेपाली टोली पुग्ला त सुपर 8मा? बुधबार बिहान 5:15 बजे नेपालमा नेपालीको आँखा उघ्रिनु अघि अमेरिका पुगेको नेपाली क्रिकेट टोलीले पहिलो पटक श्रीलंकासँग महाभिडन्त गर्दैछ। सुपर 8मा प्रवेश गर्ने लक्ष्यसहित अमेरिका उडेको नेपाली टोलीले टी–२० विश्वकप अन्तर्गत पहिलो खेलमा नेदरल्याण्ड्स विरुद्ध 6 विकेटको हार बेहोरेको थियो। पहिलो खेलको हार बिर्सदै सुपर 8मा पुग्न बाँकी रहेका 3 खेल जित्नै पर्ने दबावमा नेपाल छ, तर नेपाललाई भन्दा बढी दबाव श्रीलंकामाथि थोपरिएको छ। नेपालसँगको खेल गर या मरको अवस्थामा छ। श्रीलंकाले आफ्नो पहिलो खेलमा साउथ अफ्रिकासँग 6 विकेट र दोस्रो खेलमा बंगलादेशसँग 2 विकेटले हार बेहोरिसकेको छ। आफ्ना दुवै खेलमा हार बेहोरेको श्रीलंका बुधबार बिहानै हुने खेलमा नेपाललाई कुनै पनि हालतमा हराउँदै सुपर 8को सम्भावनालाई जीवितै राख्न हर सम्भव प्रयास गर्नेछ। बुधबार खेल हुने अमेरिकाको फ्लोरिडा स्थित ब्रोवार्ड पार्कको मैदानमा श्रीलंकाले नेदरल्याण्ड्स र आयरल्याण्ड विरुद्ध विश्वकप अघि 2 अभ्यास खेल खेलिसकेकाले नेपालभन्दा श्रीलंका यस मैदानसँग परिचित छ। विश्वकपमा नेपाल र श्रीलंका पहिलो पटक एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्न लागेका हुन्। एक दशकपछि रोहित पौडेलको कप्तानीमा दोस्रो पटक टी–२० विश्वकपमा सहभागिता जनाएको नेपालले सन् 2014मा पारस खड्काको कप्तानीमा नेपालले पहिलो टी–२० विश्वकप खेलेको थियो। बंगलादेशमा भएको उक्त संस्करण श्रीलंकाले नै जितेको थियो। श्रीलंकाले टी–२० विश्वकपमा पहिलो पटक सामना गरेको प्रतिद्वन्द्वी विरुद्ध खेलेका 10 खेलमध्ये केवल 2 खेलमा पराजय भोगेको छ। यस्तै नेपालले विश्वकपमा खेलेको कुल 4 खेलमध्ये 2 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। टेस्ट राष्ट्रविरुद्ध नेपालको यो श्रीलंका समेत गरेर पाँचौं खेल हो। तर नेपालको सधैँको समस्या ओपनिङ जोडी भएकाले श्रीलंका विरुद्ध पनि ओपनिङ जोडी नटिक्ला कि भन्ने शङ्का उब्जिएको छ। अघिल्लो खेलमा नेदरल्याण्ड्स विरुद्ध ओपनर कुशल भुर्तेल र आसिफ शेख दुवैले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कुशलले 7 रन मात्र बनाउन सके। पछिल्लो समय उनलाई आफ्नो लय समात्नै मुस्किल परेको देखिन्छ। उनको ओपनिङ जोडी आसिफ शेखले पनि नेदरल्याण्ड्स विरुद्ध 4 रन मात्र बनाए। पछिल्ला 6 खेलमा उनले एकमात्र अर्धशतक बनाउन सकेका छन् भने 4 खेलमा दोहोरो स्कोर नै बनाउन सकेका छैनन्। नेदरल्याण्ड्स विरुद्ध कप्तान रोहित पौडेलले 35 रन र करण केसीले 17 रन बनाउनु बाहेक नेपालका लागि कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। अर्कोतर्फ नेपालको बलिङ र फिल्डिङमा पनि समस्या देखिएको छ। विकेट टेकर स्पिनर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र बंगलादेश विरुद्ध मात्र सहभागिता जनाउन पाउने भएकाले नेपाली टोलीमा हाल विकेट टेकर बलरको अभाव खड्किएको छ। पछिल्लो खेलमा नेपालले नेदरल्याण्ड्स विरुद्ध 4 विकेट मात्र लिन सफल भएको थियो। अनुभवी बलर सोमपाल कामी र करण केसीले आफ्नो उत्कृष्टता प्रदर्शन गर्न सकेका छैनन्। यस्तोमा नेपालले ब्याटिङ र बलिङमा निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ नेपालका लागि श्रीलङ्कन कप्तान वानिन्दु हसरङ्गा टाउको दुखाइ बन्न सक्छन्। आफ्नो अलराउन्डर क्षमताका लागि परिचित वानिन्दुले पछिल्लो 5 खेलमा 97 रनका साथ 6 विकेट लिएका छन्। यस्तै कुशल मेन्डिस पनि नेपाली बलरका लागि अर्को ठूलो टाउको दुखाइ बन्न सक्छन्। दायाँ हाते विकेट किपर ब्याट्सम्यान कुशलले पछिल्लो 5 खेलमा 93 रन बनाएका छन्। सुरुबाटै तेज रन बनाउने क्षमता भएका मेन्डिसले आवश्यक परेको बेला ब्याटिङ र स्टम्प पछाडि रहेर टोलीलाई विकेट प्रदान गर्न सक्छन्। नेपाल रहेको समूह डीबाट दक्षिण अफ्रिका लगातार 3 जितका साथ सुपर 8मा पुग्ने लगभग निश्चित भइसकेको छ। अर्कोतर्फ बंगलादेश पनि 2 खेलमध्ये एकमा जित र एकमा हारसहित 2 अङ्कका साथ सुपर 8को दौडमा छ। यस्तोमा सुपर 8को सपना देखिरहेको नेपाल र श्रीलंकाले बुधबारको खेल कुनै पनि हालतमा गुमाउन चाहँदैनन्। दुवैलाई जित सिवाय अन्य नतिजा मान्य छैन। सोही कारण बुधबार बिहानै नेपाल र श्रीलंका बीच महाभिडन्त हुने पक्का छ। तर मौसम पूर्वानुमानले नेपाल र श्रीलंका बीच हुने खेलका क्रममा पानी पर्ने प्रबल सम्भावना रहेको बताइसकेको छ।